सरर लाएर है, आरामले कति मजा लाएर बस्छ। ओहो, अलिअलि नाटक पनि गरे हा स्कुल जा।
कहाँ रहेछ?
कहाँ लिएर जाऊ तिमी आफै। यहाँ हेर्नु न, यहाँ भुजा कोखाइ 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 हाम्मा गरेर पानीपुरी बढी भएछ। Hello, welcome back to our YouTube channel. सन्चै हुन्छ साथीहरू? आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम भन्नुहुन्छ बिहानको गुड मर्निङ सबैलाई। 9 बजेर 10 मिनट गइसक्यो, कुरा बुझ्नुभयो। अनि म चाहिँ यहाँ मेरो सानी छोरीलाई यहाँ हेर्नु न, यहाँ भुजा सेलाउँदैछु। अनि अहिले मैले कोखाइ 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 हाम्मा गरेर खुवाउनु परेको छ, किनभने नि साथीहरू नगर न नगर, ल हटाइदिइहाल्यो, कुनै हुँदैन के।
त्यस्तै थियो।
अनि नि साथीहरू बुनुलाई चाहिँ अस्तिको त्यो पानीपुरी च्यालेन्ज गरेका थियौँ नि हामीले, हेर्नुभएको छैन भने नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गर्नु र अगाडिको भिडियोमा गएर हेर्नु होला होइन। अनि उसलाई चाहिँ अलिकता पानीपुरी बढी भएछ, धेरै भन्ने चाहिँ उही नै हो कि, कति थोरै लिएर आएको धेरै धेरै भन्ने चाहिँ उही हो। उसैलाई फेरि यहाँ पखाला चलेर है नकुरा गर्नु। श्रेयालाई चाहिँ केही पनि भएको छैन, मलाई पनि खासै त्यस्तो केही पनि भएन। अनि मेरो सानी छोरी चाहिँ यहाँ लत्राङ लुत्रुङ्गै केही भएकै छैन, ठिक भइसक्यो है। अनि नि साथीहरू मेरो भिडियो त्यहाँ भिडियो भोइस क्वालिटी चाहिँ कस्तो आयो कि मैले नगर न हात छ, मैले यहाँ उ गरेर छु, ल ल ल ल। अनि मैले चाहिँ नि भिडियो क्वालिटी ल खाऊ ल खाऊ। अनि नि साथीहरू अनि मैले चाहिँ त्यो भिडियोमा नि साथीहरू माइक लगाएर गरेको थिएँ कि, कुरा बुझ्नुभयो, माइक लगाएर गरेको थिएँ। अनि पुरा ए माइक त यसमा त लाउनै नपर्ने रहेछ, यसकै स्पिकर हुँदो रहेछ, त्यो दब्यो के आवाज, यसमा माइक लाउनै नपर्ने रहेछ कि यो मोबाइलमा चाहिँ, कुरा बुझ्नुभयो। मेरो अर्को उता देख्न सक्नुहुन्छ, उता अर्को मोबाइल छ, त्यो स्यामसङको मोबाइल होइन, त्यसमा चाहिँ A1 आवाज आएको छ क्या साथीहरू। त्यसमा चाहिँ स्यामसङ अल्ट्रा हो होइन, अल्ट्रा कतिको 22 खै कतिको पो हो, 22 23 त्यस्तै कतिको हो। त्यसमा चाहिँ A1 आवाज आएको। तर यो मैले जुन भ्लग बनाउँछु नि साथीहरू, यो चाहिँ मेरो गुगल पिक्चरको हो होइन, यसमा चाहिँ माइकै नचाहिने रहेछ। मेरो अहिले स्वर कति राम्रो आइरहेछ देख्न सक्नुहुन्छ है। त्यो दिन पनि कास मैले माइक नलाएको भए यस्तो बवाल आवाज आउँथ्यो, तर अलिकता मिस्टेक भयो, तर केही छैन, एउटा मिस्टेकले नै थाहा पाउने कुरा हो। मेरो सानो छोरीले मलाई लात्तीले हान्दै थियो, देख्न सक्नुहुन्छ। अनि हाम्रो पट्टु बाहिर बसेर कराएर चाहिँ आज चाहिँ नुहाइदिनु पर्यो अब यसलाई, कुरा बुझ्नुभयो। हाम्रो पट्टुको नि साथीहरू घाँटीमा कालो आएको छ, अनि धेरै धेरै समयपछि हाम्रो पट्टुको चाहिँ न्वारन गरिदिनुपर्छ आज। हेर्नु न यहाँ घाँटीमा यस्तो कालो आएको छ, यस्तो कालो आयो भने चाहिँ नि एकदम राम्रोसँग बोल्छ अरे के, अब झन् पछि एकदम राम्रोसँग बोल्छ अरे। अनि 2 वर्षमा आउँछ भने चाहिँ ठ्याक्कै अब 1.5 वर्ष भयो लिएर आएको, अलिअलि रातो पनि आउनु लाग्यो, कालो पनि आउनु लाग्यो है। अब नुहाइदिन्छु यसलाई म। पट्टु नुहाउने होइन त अब, हाँ नुहाउने होइन त? अब यसलाई यता लगाएर सरर नुहाइदिन्छु। हाम्रो पटुलाई चाहिँ यसरी नुहाउने गरेको छ कि साथीहरू, देख्न सक्नुहुन्छ है, सरर लाएर है। अनि अब यसलाई चाहिँ अब त्यस्तो न साबुन लाउने न केही लगाउने होइन, केही गर्न मिलेन नि त। अनि त्यही भएर अब पानी मात्र यसरी सरर सफा गर्ने हो, यसलाई साबुन लाउनु हुँदैन। मैले भेटनरीमा गएर नि त्यो मेडिकलमा गएर नि सोधेको, ए पटुलाई नुहाउने त्यस्तो केही पनि छैन भने। अनि त्यही भएर कति आरामले कति मजा लाएर बस्छ, ओहो कति मजा आउँछ यसलाई दिनभरि बिहानभरि त्यो घाममा तात्यो नि त, अनि मजा यस्तो टाउकोतिर चाहिँ धेरै हाल्नु न, हल्का गरेर हाल्नुपर्छ है। न्वारन पटुको न्वारन कति मजाले बसेको छ। आमा नि त नि बुनुदीले यहाँ ल्याएर राखिदिए हो नुहाइन। अनि यहाँ मुढामा हगिहाल्छ नि, यसो राखेको त्यही उसकै उसमा हालिदिनु राखिदिनुपर्छ नि। ल धेरै पछि हाम्रो पट्टु चाहिँ नुहाइ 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 गरेर न्वारन गरे ल है। पानी परेको परै घाम लागेको छ नि त नि, अनि त्यही भएर ल बस। अब यहाँ म बुन्दीको कपाल कोरिदिन्छु, हाँस बुनुको कपाल कोरिदिन्छु। स्कुल जान ढिलो भइसक्यो। यहाँ हेर्नु न, यहाँ अलिअलि नाटक पनि गरे हा स्कुल जानुपर्छ भनेर, मलाई थाहा छ होइन। अनि यस्तो नखाने मान्छे त होइन।
कहाँ रहेछ?
कहाँ लिएर जाऊ तिमी आफै, आफू नल्याउने मलाई कराउने कति न। ल मेरो सानछोरीलाई चाहिँ चिटिक्क पारिदिइसकेँ मैले है, मामुले गरिदिनुपर्छ जे कुरा नि। ल जाऊ, ब्याग अगाडि होइन कि मुनि पछाडि बोक्ने बानी गर। अब यो पट्टुलाई उसकै पिँजडामा राखिदिन्छु म। या पट्टु नुहाएको हेर्नु नि, यहाँ सिरिङ्ग जिरिङ्ग भए सबै प्वाखहरू ठाठा नुहाएर, तर कति आनन्द मान्यो थाहा छ यो पट्टु। ल अब तिमी यहाँ बस, बुनु दिदी स्कुल गइसिन्छ। मामुले तरकारी ल्याएर पकाएकै छैन। यस्तो छ।
मिलेन नि त। ल जुत्ता मोजा लगाऊ बुनु। तिमीलाई घाममा राख्ने होला कि शीतलमा राख्ने? ल यता आऊ, म त्यहाँ राखिदिन्छु पटु। ल म भित्र गएर लिएर आउँछु। ल जा छड। लु यहाँ बस है आज चाहिँ। ल ओइ धन्न लडेको आमा नि कस्तो घचाडेको, धन्न लड्यो भाइ, धन्न लडाइदियो बुनुले मलाई आज। घचर चाहिँ है त्यसको। हेर त्यो छुचुन्द्राले हएको कुल्ची छ बुनुले। यु न घिउ। यहाँ फेरि हाम्रो छुचुन्द्रोले के भन्नु र, साह्रै घिन लाग्ने के छुचुन्द्रो भन्ने जात।
उसको पनि मन हुन्छ त।
हुन्छ मन हुन्छ, किन्नुपर्छ पख न, त्यही लगाइरह नि त। ल म पैसा लिएर आइदिन्छु। त्यत्तिकै घाम कस्तो चर्को लागेको, अनुहारमै पर्छ कि फेरि मेरो चाहिँ। कति गर्मी हौ, कति गर्मी। साथीहरू अब आज चाहिँ म बिहानको यो है बुनुलाई अब खाजा खाने पैसा दिनु पर्यो। र साथीहरू बुनु पनि गयो है, बुनु गएपछि चाहिँ शून्य हुन्छ के भन्नु है। क्याउ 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 गर्छ क्या, एक नम्बर कि छ त्यो, एक नम्बर कि। अब म चाहिँ तरकारी लिएर आउँछु। तरकारी के पकाउने हो थाहा छैन। ए ओ आज चाहिँ पटुको न्वारन चाहिँ गरियो है साथीहरू, गरियो।